चाहिँ एउटा के सुन्नमा आयो अहिले भन्दाखेरि चाहिँ नि कर्मचारीहरूले विगतको यो कुरा गरिरहेका छैन, विगतको कुरा, विगतमा चाहिँ कर्मचारीहरूको चाहिँ भूमिकामा त्यो इम्पार्सियालिटी र न्युट्रालिटीमा चाहिँ नि क्वेसन उठेको छ। त्यो राम्रो कुरा होइन, पटक्कै राम्रो कुरा होइन। हामीले यसमा खरो रूपमा उत्रेर हामीले चाहिँ त्यो आफूलाई चाहिँ प्रमाणित गर्नु जरुरी छ। यो चुनाव भने कस्तो भने फेयर गरेको छु मात्रै भनेर मैले भनेर पनि हुँदैन क्या। इन्डिपेन्डेन्ट कसैले अब्जर्भ गरिराखेका हुन्छ हाम्रो एक्टिभिटीहरू, नेसनल इन्टरनेसनल अब्जर्भरहरू आएका हुन्छन्, पोलिटिकल पार्टिजहरूले यसका प्लेयरहरूले नजिकबाट हामीलाई चाहिँ नि हेरिराखेका हुन्छन्। सबैको नजरमा चाहिँ नि हामीले एउटा चाहिँ आफ्नो न्युट्रालिटी र इम्पार्सियालिटी र फेयरनेस यो कुरा चाहिँ नि हामीले आफैले प्रमाणित गर्ने हो। त्यो कुरा अर्काले कति राम्रो गरेछ आखा भन्ने चाहिँ नि एउटा चाहिँ नि यो इन्डिपेन्डेन्ट चाहिँ नि अब्जर्भरले चाहिँ नि त्यो भनिदिनु पर्ने हुन्छ, त्यो आवश्यक छ। मैले ठिक गरेँ मात्रै भनेर भएन। त्यसैले निर्वाचन स्वच्छ गरेर मात्रै हुँदैन, गरे जस्तो देखिनु पनि पर्छ, गरेको हो भनेर अर्काले भनिदिनु पनि पर्ने हुन्छ जसले अब्जर्भ गरिरहेको हुन्छ इन्डिपेन्डेन्ट। त्यसैले त्यो कुरामा चाहिँ नि हामी खरो उत्रनु पर्ने र अघिल्लो पटक चाहिँ नि गरेका टिका टिप्पणीहरू जो सुन्नमा आएका छन् त्यो कुराहरू नदोहोरिने गरी यहाँहरूले भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने चाहिँ नि त्यो हाम्रो विशेष चाहिँ नि आग्रह र अनुरोध चाहिँ नि यहाँहरूलाई छ। एउटा।